हेर्नु यहाँनिर साँप चाहिँ मजाले बसिरहेको र यसले चाहिँ फुवा गरिसक्यो।
कस्तो मजाले फुल गर्दो रहेछ।
सर्पले निकै दुःख दियो कि क्या हो?
हजुर,
धानको बोरा राखे, धानका बोरा बसेर आज भर्न लागेको थियो धान, त्यत्तिकै एउटा बोरा धान त्यत्तिकै छोडेका छन्।
धानै बेच्न पाइएन एक बोरा।
सर्प छ नि,
हजुर, थियो भर्खरैसम्म। लाइट अलिक कमजोर कमजोरै रहेछ। छ म यहाँ फेरि
होइन खोइ
छ कहाँनिर छ खै?
लबार होला भनेर
नमार भनेर सबैजना
खोइ
ए अँ।
मार्नु हुँदैन भने साँपलाई
म यहाँ ड्युटीमै छु।
रहेछ।
त्यहाँ झ्यालसाल लगाइदिउँ त
के अरे बोला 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 फेरि भएन भने
त्यो बोरै धानको बोरै नझिकेका तराएर छोडिदिए।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। मेरो घर बाराको सिमरा हो। अहिले म बाराको निजगढ भन्ने ठाउँमा आएको छु। र घर कसको घर हो यो चाहिँ?
घनश्याम घिमिरे,
घनश्याम घिमिरे
तपाईँको?
घनश्याम घिमिरे।
बुवा
यो सर्प चाहिँ के गर्दाखेरि देखा परेको?
धानको बोरा झिक्दा
धानको बोरा निकाल्दाखेरि
ए यतातिर चाहिँ कस्तो कस्तो सर्प पाइन्छ यो एरियामा?
धान
धामन गोगन घरे
करेत तिन थरी भनौँ न, धेरै प्रायः
ए
अहिले देखाएको
जसो।
र यो चाहिँ जे होस् अन्नहरू राख्ने चाहिँ रुम रहेछ। यहाँनिर चाहिँ भकारी छ र यहाँनिर धानको बोराहरू छ।
अब यस्तै यस्तै बोरामा हुन्छ नि।
यस्तै चाङ पारेर राखेर न त्यहाँ पनि छ डरै
अनि यस्तो बोराहरू निकाल्ने बेलामा चाहिँ गफ गर्दै गर्दै यसरी हात हालेर चाहिँ निकालेको बेलामा चाहिँ त्यहाँनिर चाहिँ सर्पहरू छ भने मान्छेलाई टोक्छ र टोकी पनि रहेको छ। त्यस्तो ठाउँमा म गएर सर्पहरू समातिरहेको हुन्छु। त्यही भएर बारम्बार मैले भिडियोमा भनिरहेको हुन्छु, जहाँनिर धान गहुँ मकै राखिएको हुन्छ त्यहाँनिर मुसा आउँछ। त्यो अन्न खानको लागि मुसा आउँछ र मुसा खानको लागि सर्प आउँछ।
मुसा भर्खरै भयो मुसा
त्यही भएर चाहिँ यहाँ पनि मुसा थियो।
थियो होला नि।
थियो। अहिले भनौँ न एक घन्टा जति भयो मुसा भएको चाहिँ धान सबै निकालिसकेपछि।
ए यो तिरपालको तलतिर त हेर्नु भएको छैन नि तपाईँहरूले, यहाँ पनि अरू सर्पहरू हुन पनि सक्छ।
ए छैन,
यो यस्तो तिरपालको तलतिर पनि एकचोटि हेरिहाल्नु है।
भएदेखि त भाग्थ्यो होला।
यिनीहरूमा नि सर्पहरू बसेको हुनसक्छ। यस्तो दुलोहरू भयो भनेदेखि के सर्पहरू बसेको प्रायः जस्तो
यहाँ भए त भाग्थ्यो त्यत्रो। यहाँ सब टन्नै धान थियो यहाँ।
यहाँ छ त साँप।
सर्प चाहिँ यहाँनिर चाहिँ बसेको छ। यो चाहिँ बोराहरू हटाउँदाखेरि चाहिँ प्रायः जस्तो सर्पहरू चाहिँ यस्तोमा चाहिँ आएर बसिरहेको हुन्छ। त्यो भएर अलिकति चाहिँ ध्यान दिएर चाहिँ हटाउनु पर्ने हुन्छ। र सर्प हेर्नु होला, सर्प चाहिँ यहाँनिर चाहिँ बसिरहेको र यो चाहिँ सेतो गोबन सर्प रहेको छ।
ए मजाले बस्यो त्यो धानको बोरै छोड्यो सरिताले। डरले बिचारी धान खानु
कालो बढी विषालु हुन्छ कि सेतो?
तपाईँहरूले चाहिँ के अरे अलि अलि यो साइडबाट हजुर
दीपक सर, कालो बढी खतरनाक हुन्छ कि सेतो?
अहिले पछि कुरा गरौँला त्यो बिचमा।
ए ल,
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो चाहिँ गोबन सर्प हो र यसलाई चाहिँ अब म निकाल्न चाहिँ गइरहेको छु। कालो सेतोसँग मतलब हुँदैन, रङ मात्रै ऊ हो। अब एउटै घरको मान्छे पनि कोही कालो कोही सेतो हुन्छ नि होइन।
सेतो हुन्छ भगवान्को खटन।
कालो सेतोसँग सर्पको रङसँग मतलब हुँदैन कि। हेर्नु यहाँनिर साँप चाहिँ मजाले बसिरहेको र यसले चाहिँ फुवा गरिसक्यो।
कस्तो मजाले फुल गर्दो रहेछ।
यसले चाहिँ यो फुवा गर्नुको अर्थ चाहिँ मेरो छेउमा चाहिँ नआइजे भनेर चाहिँ यसले चाहिँ सङ्केत दिएको।
यसै गरे यहाँ बोरा तान्दा नि त्यहीँबाट त्यसै गरे अरे फु फु गरेर सबैले डर।
तर करेतभन्दा यो ठिक लाग्छ मलाई नि। सर्प त अब सर्पै
यसले चाहिँ टोक्नुभन्दा अगाडि चाहिँ सङ्केत दिन्छ।
पुछार्नै रहेछ बाबुले भने त त्यो त पुछार्नै रहन्छ। म चाहिँ गएर हो मलाई चाहियो
कसरी
भनेको थियो मैले त।
आनन्द लौरो नचाहिँदैछ, केही नचाहिँदैछ त।
फर्किँदो रहेछ नि।
यो सर्प चाहिँ भित्र बस्दा बस्दा यो सर्प चाहिँ एकदम चिसो भइसकेको रहेछ।
मोबाइलमा त लठै परेको त।
यो चाहिँ गोबन सर्प हो र यसरी सर्प समातेको देखेर कसैले पनि सर्पलाई छुने चलाउने जिस्काउने काम नगर्नु होला।
त्यही त
उहाँले त पुछाएर मजाले समाएर बाहिर निकाले। उहाँहरूको के रहेछ त्यसै चाहिँ सहिँदैन, यो जादु मन्त्र के छ।
त्यसले कति छ
यो दाइ म टिकटकमा देखा जस्तो लाग्छ। सर्प साउन दाइ हो,
बाउन सर्पमा सामान
भिडियो हेरिरहेको हुन्छौँ हामी।
सर्प साउन दाइ हो, लाटो भइसक्यो।
त्यो त भिडियो उसमा टिभीमा हालिदिनु पर्ने भयो नि।
र यो सर्पले चाहिँ टोक्नुभन्दा अगाडि चाहिँ यसरी चाहिँ फुवाफुवा गर्छ र टाउको पनि फुलाउँछ है। र यसले चाहिँ यतिकै चाहिँ टोक्दैन, यसलाई दखल पऱ्यो भनेदेखि टोक्छ र यसको चाहिँ छेउछाउमा गयो भने चाहिँ टोक्छ यसले है, नत्र यसले चाहिँ मान्छे देख्ने बित्तिकै चाहिँ टोक्दैन।
उहाँले त्यसो गर्दा गर्दा नि पुछाएर समातेर निकाले भित्र।
पहिला जिस्काइदिने रहेछ, अनि जिस्काएपछि ऊ हिँड्न खोज्छ।
यो सर्प चाहिँ के हुन्छ भने नि, यो चाहिँ प्रायः जस्तो रातिको समयमा निस्किन्छ र यसलाई चाहिँ हामीले चाहिँ कुल्चे ओऱ्यौँ भने चाहिँ यसले चाहिँ टोक्छ, तर यसले चाहिँ मान्छे खोजी खोजी चाहिँ टोक्दैन है।
तपाईँको पछाडि पुच्छर छ है, ठ्याक्कै खुट्टामा ठ्याक्कै छ।
अनि यसको चाहिँ छेउछाउमा चाहिँ मान्छेहरू चाहिँ गयो भने यो चाहिँ यसरी ठाडो पर्छ।
हेर्नु त कता कता भाया छ है मान्छे है। गोबर सर्वसँग हेर्नु त कता कता भ्या भाया छ है।
कहाँ भाग्यो त यत्रो मान्छे?
हामीले उहाँले बोलाएर समाउनु लाग्यो घरभित्र।
अब यो सर्प चाहिँ यसरी ठाडो परेको नि, मान्छे चाहिँ यसको छेउमा जति नजिक गयो त्यति ठाडो पर्छ र नजिक गयो भने चाहिँ यसले चाहिँ टोक्छ।
गोपाल भाइ तिमी पनि नआऊ भन्छ उसले।
अनि यसको नजिक गयो भने चाहिँ यसरी टोक्छ यसले है। तर यसले चाहिँ मान्छे देखेर चाहिँ लखाटेर चाहिँ टोक्दैन है।
ए मान्छे
लखाटेर टोक्ने भए म यहीँ नजिकै छु त, खोइ लखाटेको त।
तपाईँसित जादु छ नि, जादुमा कहाँ समात्नु है?
यसलाई पनि ज्यानको डर छ नि सर्पलाई पनि।
भिडियो बनाउनु यो भिडियो 5-6 मान्छेको लागि
हो हेर्नु न,
ल जाऊ तैँलेभित्र जाऊ भयो,
कसरी हान्नु त?
कामै हाल्ने त।
कहीँ घरबाट निकालेर दिने।
हो नि त,
हातमा भेट्ला मेरो तपाईँको नि।
उहाँलाई पुरै टेक्निक छ त।
सर्पसम्म दाइ हो नि त।
पाल्नु बरु
पाल्नु, लिएर जानु, लिएर जानु, लगेर पाल्नु।
समय दिएछ है।
के के खान्छ यसले?
दुध खुवाएर पाल्नु
मुसा, कुखुराको चल्ला, अन्डा,
तपाईँ कहाँ चितवनबाट हो? सिमरेबाट?
पत्ला यहाँ सिमरातिर युट्युबमा
नाम आइरहन्छ त।
कति राम्रो चिज, यस्तो भगवान् रूप धेरै राम्रो।
यो धेरै राम्रो चिज हो। यसले चाहिँ खेतीबाली नोक्सान गर्ने मुसाहरू चाहिँ कन्ट्रोल गर्छ कि यसले। यो सर्प भएन भने चाहिँ खेतीबाली पनि हुँदैन।
मान्छेले सर्भिस पार्छ कि
देख्ने बित्तिकै मार्न थाल्छ क्या। मैले त दाइ 3-4 वर्ष भयो।
वायुमण्डलमा भएको दूषित हावा पनि यसले ग्रहण गर्छ भने होइन।
हो,
ऊ हेर्नु नि त्यो। ल दखल परेन।
जा भित्र जा। अब
जाऊ घर जाऊ।
ल यस्तो पो चिज हो त।
ए
कति सजिलो ल
ल हो त।
सकेन हो।
कालो रङ मनपर्छ जस्तो यसलाई है।
ल हो नि लक्की हो नि।
ल नम्बर सम्म चाहिँ सर अब यस्तो ठुलो गऱ्यो भने धेरै
अब के गर्ने, जङ्गलमा छोडिदिने? सर
तपाईँहरूले देखिहाल्नुभयो, सर्पलाई चाहिँ झोलाभित्र हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर चाहिँ लगेर चाहिँ छोड्नेछु। र तपाईँलाई के सोध्नु मन छ?
गोमन सर्प होइन?
त्यही हो, मोटामोटी
गोमन सर्प
अनि यसको
भनिहाल्नुभयो, रङले फरक पर्दैन भनिहाल्नुभयो।
हो, रङले फरक पर्दैन, विषले मात्रै फरक पर्ने हो कि, कोही रातो कोही कालो हुन्छ।
यो सर्पले टोक्यो भने के हो?
होइन।
हजुर,
अर्को भन्दा नि सरले आएर यो उद्धार गरिदिनु भयो, म चाहिँ धेरै खुसी भएँ। किनभने यो मलाई पहिलेदेखि नै माया लाग्ने लाग्न चाहिँ, तर एकदम डर लाग्थ्यो।
यस्तो उद्धार गर्नुहुँदैछ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ टाढादेखि आएर पनि यहाँ आएर उद्धार गरिदिनु भयो। यसमा चाहिँ अब भगवान् शिवजीले हजुरलाई रक्षा गरून्। जय होस्, जय शम्भो। अब यही हो।
त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। हस्, धन्यवाद। बाई।